प्राङ्गणमा जुन भेला भएका छौँ र यो भेला हुनुको कारण हामीले हाम्रो वर्तमान दिनको भाइ बहिनीहरू, मसिना भाइ बहिनीहरूको निम्ति एउटा प्रोत्साहनको निम्ति, खेलकुदको प्रोत्साहनको निम्ति हामीले जुन चाहिँ एउटा कार्यक्रम आयोजना गरेको थियौँ। यस कार्यक्रममा यो ग्राउन्डलाई अलिकति लेभलिङ गर्नु, अलिकति सम्टेरो बनाउनु जुन हामीले चाहेको थियौँ र त्यो कार्य आज हामी प्रारम्भ गर्दैछौँ। यस कार्यमा प्रारम्भ गर्नुभन्दा अगाडि हामीले हाम्रा आर्य प्रबन्धक महोदयलाई जुन बिन्ती टक्राएका थियौँ, उहाँले यस बिन्तीलाई सहर्ष स्वीकार गरिदिनु भएकोमा हामी सम्पूर्ण आर्यतर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र यस कार्यलाई अझै सहकार्यता दिनुको निम्ति हामीमाथि जुन एउटा गुण लाउनु भएको छ, ब्लुमफिल्ड रिसार्च समष्टिका युथ प्रेसिडेन्ट श्री सुबोध उत्तम सुब्बाज्यू राखेर हामीलाई उहाँले निस्वार्थ निःशुल्क प्रकारले हामीलाई यो जेसिबी मेसिन प्रदान गरिदिनु भएको छ। उहाँहरूलाई पनि हामी धन्यवाद ज्ञापन चढाउँछौँ। रमाइलो पदार्पण गर्दछौँ। भूमि पूजन गर्ने हाम्रो एउटा अठोट छ र यस कार्यमा हाम्रो स्थानीय आर्य चियाबारीका प्रबन्धक महोदयको बाहुलीबाट पूजा अर्चना गरिदिनुहोस् भनी हामी उहाँलाई अनुरोध गर्दछौँ।
माचिस पारिदिनु, कपुर बाल्नु।
एउटा यहाँ माथि एक बार।
दामी।
आज यो आर्य चियाबारीको खेल मैदानमा हाम्रो ब्लुमफिल्ड रिसर्च समष्टि अन्तर्गत युवा मोर्चाको भाइहरूले निस्वार्थ भावनामा एउटा सहयोग गरिरहेको छ ग्राउन्ड बढाउनुको लागि। र उहाँ कुनै यो विभागीय तर्फबाट होइन, यो एउटा सामाजिक काम भएर जान्छ। र यहाँ ग्राउन्ड हेर्दा सानो छ, यहाँ ख्यातिप्राप्त खेलाडीहरू पनि खेलेको हामीले देखेका छौँ। यस कारणले गर्दा हामी यस ग्राउन्डलाई अब सेभेन साइडमा बनाउँदैछौँ र हामी आर्य चियाबारीको समस्त जनताबाट हामी युवा मोर्चा भाइहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। धन्यवाद। म्यानेजरको पक्षबाट पनि उहाँले धेरै नै सहयोग गर्नुभएको छ, उहाँ खुदै आउनुभएको छ। सुबोध सुब्बा ब्लुमफिल्ड निवासी, हाम्रो यो ब्लुमफिल्ड रिसर्च समष्टिको चाहिँ उहाँ प्रेसिडेन्ट हुनुहुन्छ।
नमस्कार दर्शकवृन्द, म रिदु सुब्बा, आर्य चियाबारी गोर्खा जनमुक्ति युवा मोर्चा शाखा प्रेसिडेन्ट है। म हाम्रो ब्लुमफिल्ड समष्टि हाम्रो जुन प्रेसिडेन्ट, युथ प्रेसिडेन्ट हुन्छ सुबोध सुब्बा अनि सेक्रेटरी हाम्रा उत्तम दाई, उहाँलाई मोरी मोरी धन्यवाद दिन चाहन्छु। किनकि हाम्रो यो जुन जीर्ण अवस्थाको जुन एउटा खेल मैदान थियो है, त्यो मैदानलाई अहिले अलिकति बढाएर बढोत्तरी बनाएर सेभेन साइड बनाउने होइन, उहाँको पहलले, उहाँको निशर्त भावले, उहाँको आफ्नै निजी कोषले उहाँले यो गरिदिनु भएकोमा हामी सम्पूर्ण आर्य युवावर्गहरू उहाँलाई मोरीमोरी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
है।
विशेष है आज आर्य चिया बगानमा यो धेरै अगाडि एउटा प्रोग्राम भएको थियो, मिटिङ भएको थियो र यो ग्राउन्डको चाहिँ अलिकति दुःख भएको कारणले गर्दाखेरि चाहिँ हामी युथको पक्षबाट हाम्रो प्रेसिडेन्ट सुबोध सुब्बाज्यूको आफ्नो निजी कोषबाट चाहिँ यो ग्राउन्डलाई बढाएर एउटा ठुलो बनाइदिने, सेभेन साइड बनाउने जुन चाहिँ एउटा वचन दिनुभएको थियो र त्यो चाहिँ आज हामी पूर्ण गर्न आएको छौँ। र आजदेखि नै जेसिबी हिजो आइपुगेको छ र आजदेखि नै यो सुकार्य सुरु हुनेछ।
नमस्कार दर्शकवृन्द है, र म ज्योति थुलुङ। र विशेष आज म हुन त जुन चाहिँ आज शुभ कार्य हुन लागिरहेको छ, एकदम राम्रो काम हुन लागिरहेको छ। र यो जुन ग्राउन्डलाई तपाईँको ठुलो बनाउने एउटा सपना एउटा कस्तो हुन्छ भनेदेखि हामीले धेरै सालदेखि देखिरहेको यो सानो ग्राउन्डमा धेरै ठुला ठुला प्लेयर्सहरू, खेलाडीहरू यहाँ आएर खेल खेलेको हामीले देखिरहेको छौँ होइन। र यसपालि हाम्रो जुन चाहिँ सुबोध साथीको अथक प्रयासमा तपाईँको यो ग्राउन्ड ठुलो बनाउन एउटा उहाँले एउटा जो सहयोग गर्नुभएको छ हाम्रो आर्य चियाबारीलाई होइन। र यो हाम्रो आजभन्दा धेरै साल अगाडि जो के अरे डिजिसीको टाइममा पनि यो धेरै माथिदेखि ठुलो एउटा सरी सेभेन साइडको एउटा पहिला पनि त्यो काम प्रस्ताव के अरे काम भएको थियो, तर बिचमा कतिवटा इन्कम्प्लिट हुन पुग्यो, कतिवटा त्यो बिचमा बाध्यता आए पश्चात होइन। र यसपालि जो उहाँहरूको अथक प्रयासमा जो काम हुन गइरहेको छ होइन, यसको निम्ति यहाँहरूको सम्पूर्ण टिमलाई है, जिजिएम 1 2 का सम्पूर्ण टिमलाई हामी हुन त म जेएनएलएफबाट बिलङ गर्छु है। र के अरे पार्टी आफ्नो जग्गामा छ है, अब आफ्नो के भने पार्टी आफ्नो जग्गामा छ, सम्बन्ध आफ्नो ठाउँमा छ, राम्रोलाई राम्रो भन्नु सक्नुपर्छ है। र म यहाँबाट के भन्न चाहन्छु भने सम्पूर्ण यहाँको टिमहरूलाई फेरि पनि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै होइन, सम्पूर्ण आर्य चियाबारीको के अरे जो हाम्रो के अरे परिवारलाई नै भनौँ न होइन, उहाँहरूलाई आजको जुन यो ग्राउन्ड के अरे मर्मती सँगसँगै उहाँको आर्य चियाबारीको सम्पूर्ण परिवारलाई म धेरै धेरै बधाई दिँदै र आज मेरो सानो भनाइ म यहीँ नै अन्त गर्दछु। धन्यवाद।